भोकमरीको समयमा हामीले चामल सहयोग गरेको देशको लागि आज हामी रोजगारीको कचौरा बोकेर भिख मागिरहेका छौँ। के नेपाल कुनै सम्भावना नै नभएको देश हो त? यत्रो स्रोत र साधन सम्भावनाले भरिपूर्ण देश, यत्रो युवा जनशक्ति भएको देश, नेपालमा झुन्ड छ, जनता छैन। यहाँ झोले छ, चेतना छैन। नेपाल बिगार्नेमा झोलेहरूको भन्दा पनि भेडा जनताहरूको हात छ। हामी भेडा जनता हौँ, जहाँ मासु र भात पायो त्यहीँ भोट हाल्छौँ, जहाँ चिया र 1000 रुपियाँ पैसा पायो त्यहीँ झोला बोक्छौँ। समय अनुसार आफ्नो रङ बदल्ने यी झोलेहरू कहिले कार्यकर्ता हुन्छन्, कहिले राष्ट्र प्रमुख बन्छन्, कहिले नेता बन्छन्। जब जब देशमा परिवर्तन आएको छ, परिवर्तनको लागि लडाइँ लडिएको छ, मरेका पनि केवल यही भेडा जनताहरू नै छन्। राणा फाल्ने होस् अथवा राजालाई राजदरबारबाट निकाल्ने होस्, सधैँ भेडा जनता नै प्रयोग भएका छन्। तर किन भोट हाल्न थालेको यत्रो वर्ष भइसक्दा पनि परिवर्तन आएको छैन, विकास छैन, सुधार छैन? तर भेडाहरूले कहिले सोधेनन् किन पार्टी व्यवस्था परिवर्तन हुँदा पनि अवस्था एउटै छ, किन बर्खा लाग्दा बाटो खराब भएर हजारौँ मान्छे मर्छन्, किन बर्खामा मुलुकको राजधानी पनि जम्छ, चुर्लुम्मै डुब्छ, तर भेडाहरू भोट भने त्यही पुरानो पार्टी र पुरानो नेतालाई हाल्छन्। नेपाली जनतामा चुनावमा यी भेडाहरूले योग्यता, दूरदर्शिता, इमान्दारिता भएको व्यक्तिलाई भोट दिँदैनन्। भेडा जनताहरू जता खसीको खुट्टा चपाउन पाउँछन्, जता कुखुराको मासु चपाउन पाउँछन्, त्यसलाई नै भोट दिन्छन्। मासु भातमा बिक्ने यी जनताले देशलाई अनन्तकालसम्मको लागि अन्धकारमा ढकेलेका छन्।